So hey guys, hello and namaste, welcome to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। This video is all about unboxing है। इस्लामले चाहिँ यो सामान दुबईबाट पठाइदिएको हो होइन। फर्स्ट मेमोरिज हुन्छ भनेर चाहिँ मैले यहाँ भिडियो बनाएको छु। यो चाहिँ हिजो बिहेबाट मैले लिएर आएर घर राखेपछि कसैले भनेको पनि छैन के के सामान छ के के छ भन्ने कुरा होइन। अब आफूले भिडियो बनाएपछि चाहिँ अनि ल यो सामान पठाइदिएको है भनेर मम्मी ड्याडीले बुझाउने प्लान छ मेरो चाहिँ होइन। सो फर्स्टमा त अब के देखाऊँ, सो फर्स्ट चाहिँ यो रहेको छ है, कति क्लियर छ। यो चाहिँ इयरबड हो। अनबक्सिङ त खुङ्खारै हानिदिन्छु त मैले त। टाइप सीको चार्जर छ, इयरबड्स छ। सो अब यसको क्वालिटी चाहिँ के कस्तो छ भन्ने कुरा अब अपकमिङ भिडियोजहरूमा हजुरहरूलाई थाहा हुन्छ है। म युज गर्नेवाला छु अनि मेरो एक्सपिरियन्स भन्नेवाला छु हजुरहरूलाई। सो अनि यहाँ रबरहरू छ कानमा युज गर्ने इयरबडमा, अब साइज अनुसार। अर्को भनेको 1 किलोभन्दा माथिको होला यार। डिजाइन बाई रिबा केस जर्मनी। यसमा चाहिँ दुईवटा आउटपुट छ अनि टाइप सी टु टाइप C होला। अनि यो के भन्छ त्यसलाई, त्यो स्यामसङहरूको मसिनो चार्जर छ होइन। अनि यो चाहिँ 30,000 मेगाहर्जको हो। सो इनफ हुन्छ यो भएपछि चाहिँ मलाई ब्याकअप। अब बिहानदेखि बेलुकासम्म भिडियो बनाउँदाखेरि चाहिँ चार्ज सकिने अनि कहिले लाइन नआइदिने यताउता हुँदाखेरि चाहिँ मैले यो मगाएको हो होइन। सो मलाई चाहिँ एकदमै युजफुल हुनेवाला छ। सो यसलाई साइड हटाइदिउँ अनि नेक्स्ट देखाऊँ। यो चाहिँ लेडिज वाच हो, इस्लामलाई एकदमै मन परेर अनि मम्मीको लागि गिफ्ट पठाइदिएको अरे होइन। फर्स्ट गिफ्ट हो, प्यारो छ, एकदम राम्रो नि छ, मलाई नि खतरै लाग्यो। I hope ममलाई नि राम्रै लाग्छ होला। अनि यहाँ अर्को इयरबड छ, यो केस चाहिँ मेरो हो I think. मलाई इस्लामले भनेको थियो म्यासेजमा है, मैले कभर किनिदिएको छु तेरो इयरबड्सको लागि भनेर। यो इयरबड चाहिँ फुल सेट चाहिँ बहिनीको लागि भनेर पठाइदिएको। सो अर्को नि एउटा इयरबड आएको छ, चार्जर इयरबडको लागि। अनि I think यो अब के को चार्जर हो, यो टाइप सी रहेछ होइन। सायद यो पावर ब्याङ्क चार्ज लाउनलाई हो कि या अरू कसैको लागि। सकियो गाइज यार प्लास्टिक त खालि। मुख मिठा गर भाइ, बकरी दाइरह मुख मिठा गर भनेर। रोलाना चक्लेट होइन। सो यो चक्लेट पठाइदियो इस्लामले। मलाई चक्लेट खै भनेर कमेन्ट नगर्नु होला, किनकि यति मात्र हो पठाएको त्यसले। सो यो घरतिर हुन्छ अनि मैले नै भ्याइदिन्छु। सो यति नै थियो सामान गाइज है। अनि सेटअप कस्तो लाग्यो हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अलिकति केही क्रिएटिभ गरौँ भनेर पछाडि लाइट अन गरेर गिटार अगाडि राखिदिएको छु अनि हल्का लाइटिङ बवाल फालेको छ। सो यहाँनिर यो लाइट युज गरेको छु, यस्तो गरिदियो भने उज्यालो हुन्छ पुरै। सो यत्तिको राखेको थिएँ मैले चाहिँ। ओके, यो वाला झन् बवाल आयो क्या। अनि के के छ टोटल सामान एकचोटि त्यो पनि देखाइदिउँ है त। सो गाइज इस्लामले चाहिँ धेरै सामान पठाएको छ होइन, हजुरहरू देख्न सक्नुहुन्छ। इयरबड्स, पावर ब्याङ्क, अनि इयरबड्स अनि चक्लेट, घडी। So thank you so much. So alright guys, हजुरहरूले चाहिँ सबै सामानहरू देखिसक्नुभयो होला होइन। यो चाहिँ इस्लाम भर्खर भर्खर गएको अनि फर्स्ट गिफ्ट भनौँ कि अब के भनौँ, कुनै सामानहरू युजफुलै छ अनि त्यही भएर पठाइदिएको छ, कुनै चाहिँ गिफ्ट भनेर पठाइदिएको छ होइन। सो हजुरहरू त्यो अब बुझिदिनु होला, सबै एउटा माया हो। सो अब मैले चाहिँ भिडियो बनाएँ किनकि यो मेरो लागि अल टाइम मेमोरिज हो है। सो म यो मोमेन्ट चाहिँ कहिले नि बिर्सिन चाहन्न, त्यही भएर चाहिँ म भिडियो बनाइरहेको छु। सो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe. अनि मेनी मेनी thank you इस्लाम है, यति धेरै सामानहरू स्पोन्सर गरिदिएकोमा। सो मलाई कमेन्ट चाहिँ त्यति राम्रो आउँदैन होइन, बट इस्लामलाई चाहिँ एकदमै धेरै thank you. I miss you so much bro है। यति नै हो गाइज। सो मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। सो यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय Nepal, signing off, peace out, good night.
बेहद खताकार, बहस बेकार, I am the king of this shit. कुछ भी स्क्रिप्टेड नहीं है। तुझे यारों में क्या भाई मिले, भाई मिले जिनके दिलों में सफाई मिले, ना ही मिले तुझे सांप तेरे रास्ते में।